मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरा साना हातीले इतिहास लेख्नेछु। गरिब हुनु असहाय हुनु आमा तिम्रो दोष होइन, आमा तिम्रो दोष होइन।
नमस्कार, तपाईहरु अहिले जेरुङ फिल्म्स हेर्दै हुनुहुन्छ। म शान्ति थापासँग। तपाईहरुकै अति नै प्रिय भाइ, अहिले युट्युबहरूमा जताततै भाइरल हुनुभएको 3 करोड नेपालीको मनमा बस्न सफल हाम्रो भाइ हुनुहुन्छ मनिष लिम्बू। म तपाईहरुमा आज उहाँलाई आज रमाइलो कुराकानी लिएर प्रस्तुत भइसकेकी छु। भाइलाई स्वागत छ।
धन्यवाद।
अनि बाबुलाई अहिले जताततै भाइरल हुनुभएको छ हैन, जताबाट पनि तपाईहरुलाई फ्यान्सहरूले फोन कल्स गर्ने, म्यासेज गर्ने भइरहेको छ। यस्तो क्रममा जताततै तपाईँ अहिले छाइरहनु भएको छ, कस्तो लागिरहेको छ?
खुसी लागिरहेको।
खुसी लागिरहेको छ। अनि अहिले युट्युबहरूमा छान्न थाल्यो भने, अहिले युट्युब खोल्यो भने जताततै मनिष, आफैले आफूलाई युट्युबमा देख्दाखेरि कस्तो लाग्छ?
खुसी लाग्छ।
खुसी लाग्छ है। अनि भाइलाई काठमाडौँसम्म ल्याउनमा कसले सपोर्ट गर्नु भएको छ? भाइको घर चाहिँ फर्स्टली कहाँ हो हजुरको घर?
मेरो घर चाहिँ पर कलङ्की, अनि पर पर चाहिँ पाँचथरबाट चाहिँ यामाङ दाइ अनि विनोद दाइ हुनुहुन्थ्यो, उहाँहरू दुईजनासँग अनि तिनजना चाहिँ सँगसँगै आएको यता पर चाहिँ।
ए, विनोद दाईले काठमाडौँसम्म ल्याउनु भयो। अनि अहिले काठमाडौँको बसाइदेखि लिएर भाइको त हामीले सुनिसकेका छौँ, देखिसकेका छौँ, भाइको फर्स्ट सङ पनि रेकर्ड भइसकेको छ होइन। अनि यो सङको लागि अनि काठमाडौँ बसाइको लागि कसले सपोर्ट गर्नुभएको छ भाइलाई?
काठमाडौँ बसाइको लागि जीवन दाइहरूले गर्नुभएको छ।
जीवन दाईहरूले गर्नुभएको छ। अनि भाइको फर्स्ट सङ चाहिँ राष्ट्रिय सङ भन्ने हामीलाई थाहा छ होइन, हामीले बुझिसकेका छौँ। अनि यो सङ गर्दाखेरि कस्तो फिल भयो, मतलब फर्स्ट टाइमको रेकर्ड हो, कस्तो भयो भाइलाई?
खुसी लाग्यो।
खुसी लाग्यो। अनि हाम्रो मनिष भाइको फर्स्ट राष्ट्रिय गीत रेकर्ड भइसकेको छ, यसमा शब्द सङ्गीत कसको छ बाबु?
शब्द सङ्गीत स्वाङ दाइको छ।
स्वाङ दाइको छ। अनि एक लाइन हामीलाई गाएर सुनाउने कि के छ विचार? सुनाउनु है त।
हुन्छ। मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो साना हातीले इतिहास लेख्नेछु, मेरो साना हातीले इतिहास लेख्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु।
Thank you so much भाइलाई। अति नै मिठो स्वर, सायद यही स्वरले गर्दा नै 3 करोड नेपालीले सपोर्ट गरिरहनु भएको छ होइन। बाबुको भिडियो अहिलेसम्म अपलोड भएको छैन, यो गीत अडियो सकिसकेको छ तर भिडियो आएको छैन, तैपनि बाबुको गीतले स्थायी मात्रै गाएर उसले अहिले जुन स्थायी मात्रै प्रस्तुत गर्नुभएको छ भाइले, त्यही स्थायीले नै बाबु चर्चामा आइसक्नु भएको छ। तपाईँहरू गेस गरिसक्नु भएको छ होला यो गीत अडियो प्लस भिडियो आयो भने के गर्नेछ भनेर सबैलाई थाहा भइसकेको कुरा छ। अनि बाबुलाई चाहिँ यो गीतहरू गाइरहँदा होइन, अनि यसो गर्दाखेरि अब मलाई सपोर्ट चाहिँ सबैजनाले गर्नुहुन्छ, मलाई यहाँसम्म त ल्याइसक्नु भएको छ, भोलि गएर भविष्यमा पनि मलाई सबैजनाको साथ हुन्छ भन्ने आशा छ?
ठिक ठिकै छ।
ठिकै छ। बाबुको फर्स्ट गीत नै यसरी अपलोड हुँदाखेरि अबको गीतहरू चाहिँ कतिको तपाईँलाई गीतहरूको कतिको अफर आइरहेको छ?
त्यस्तै 7-8 वटा जति आएको छ।
7-8 वटा आइसकेको छ। अनि आर्थिक सहयोग पनि हामी देख्न सक्छौँ, कति धेरै आर्थिक सहयोग आइरहेछ भनेर तपाईँहरूको फेसबुक लाइभ पनि हामी हेरिरहेको हुन्छौँ होइन। तपाईँहरूको कतिको आर्थिक सपोर्ट को कसले कहाँ कहाँबाट गर्नुभएको छ याद छ केही?
आर्थिक सहयोगहरू पर पर अब कहाँ कहाँको पर साउदी कि कहाँबाट हाम्रो अस्ति राजपाल दाइकै हातबाट मैले पाएको, शान्ति चामलिङ अनि हाम्रो अङ्कल र आन्टी कहीँबाट हुनुहुन्थ्यो। उहाँ पनि आन्टीको नाम चाहिँ केही सुब्बा भन्ने हुनुहुन्थ्यो। अनि उहाँ सबैले मलाई चाहिँ सम्पूर्ण सम्पूर्ण दर्शकवृन्दहरूले चाहिँ मलाई माया गरेर सम्झेर मलाई चाहिँ सहयोग गरिराख्नु भएको छ। खुसी लाग्दैछ।
खुसी लागिरहेछ। अब भोलि गएर भविष्यमा पनि उहाँहरूको सपोर्ट हुन्छ भन्ने आशा छ बाबुलाई।
अनि अहिले बाबुको काठमाडौँ आएको कति दिन भइसक्यो, कति भयो बसाइ काठमाडौँको?
काठमाडौँको आजसँग 15 दिन भयो।
15 दिन भयो। घरको कतिको याद आउँछ?
ठिक ठिकै आउँछ।
घरमा सबभन्दा बेस्ट मेम्बर जसको एकदमै याद आउँछ घरदेखि टाढा हुँदा को हुनुहुन्छ?
देखि टाढा मै जस्तो लाग्छ,
हो, मम्मी? मम्मीको याद आउँछ बढी? मम्मीको याद आउँछ, ओके। अनि मम्मीहरूसँग कतिको फोन कल्सहरू गर्नुभएको छ? म यहाँ खुसी छु यताउता हुन्छ नि, मम्मीहरूले के गर्दैछौ सोद्धाखेरि कस्तो लाग्छ आफूलाई?
खुसी लाग्छ।
खुसी लाग्छ। ठिक छ। अनि पढाइ त हाम्रो 5 क्लाससम्म होइन मनिशको? अब पढाइ उहाँदेखि छोडेर आउनु भएको छ, अहिले यहाँ काठमाडौँ बसिरहनु भएको छ, सायद बिचमा पढाइ बिग्रिरहेको छ। अब यहाँ कसले म्यानेज गर्छु भन्नुभएको छ पढाइको लागि?
यहाँ चाहिँ अब यहाँ चाहिँ हुने पर कलङ्की कि कहाँ पनि हाम्रो कुशल दाई भन्ने दाइ होइन, विश्व दाई भन्ने दाइले चाहिँ यस्तो छ भन्दै हुनुहुन्थ्यो। त्यही भएर उहाँकै पक्ष लाग्नुपर्छ होला। अब जसले भन्नुहुन्छ म उहाँहरूको भनाइमा चाहिँ म मान्छु।
ठिक छ, भनेपछि पढाइ पनि बाबुको काठमाडौँ नै हुन्छ। ठिक छ। अहिले अब हजुरले जुन गाउनुहुन्छ, जसरी गाएर आउनुभयो, हजुर स्कुलमा विनोद दाईले तपाईँको भोइस सुनेर यहाँसम्म ल्याउनु भयो भन्ने सुनिन्छ होइन? ठिक छ। अब भोलि गएर भविष्यमा म म्युजिक सिक्छु, मलाई म्युजिकको नलेज हुनुपर्छ भन्ने छ त त्यो सपोर्ट चाहिँ कसले गर्छु भन्नुभएको छ म्युजिकतिर चाहिँ?
त्यो सपोर्ट चाहिँ हाम्रो जीवन दाईहरूले नै गर्छु भन्नुभएको छ।
जीवन दाईहरूले गर्छु भन्नुभएको छ। ठिक छ। अनि भाइको अब आफूलाई हुन्छ नि मनदेखि नै मनपर्ने कुनै गीत छ त्यस्तो, फेरि एउटा गीत गुनगुनाइदिने कि सबैजनाले हेरिरहनु भएको छ, सायद सुन्न मन लाग्यो होला हाम्रो मनिशको सुरिलो स्वर।
यो चाहिँ हाम्रो सुमन्ती खेर दाईको गीत हो, यो चाहिँ म गाइदिन्छु है त। गरिब हुनु असहाय हुनु, गरिब हुनु असहाय हुनु, आमा तिम्रो दोष होइन, आमा तिम्रो दोष होइन, तिमी छौ र पो त म छु यहाँ, तिमी छौ र पो त म छु यहाँ, आँसु तिमीले झर्नुहुन्न, आँसु तिमीले झर्नुहुन्न, तिमी मेरी आमा, तिमी प्यारी आमा।
Thank you so much. तपाईँहरूले थाहा पाइसक्नु भएको छ मनिश लिम्बू त्यसै भाइरल भएका होइनन्, आफूले मुखले व्यक्त नगरे पनि गीतबाट धरी मम्मीलाई सम्झिरहनु भएको छ। यहाँसम्म आउनको लागि काठमाडौँको बसाइ घर परिवार छोडेर कति घर परिवारको याद आउँछ भन्ने कुरो थाहा पाइसक्नु भएको छ तपाईँहरूले। मनिशलाई मम्मीको अति याद आउँदो रहेछ भन्ने कुरो थाहा भयो होइन?
आउँछ
ठिक छ, thank you so much Manish. अनि अब लास्टमा केही भन्न चाहनुहुन्छ दर्शकहरूको लागि?
भन्न चाहन्छु।
भन्नुहोस्।
म चाहिँ दर्शकवृन्दहरूलाई चाहिँ जति पनि मलाई सम्पूर्ण दर्शकवृन्दहरूले माया दिएमा र साथ दिएमा म पनि खुसी हुनेछु र मलाई मेरो गीतहरू सुनेर लाइक एन्ड सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, यति भन्न चाहन्छु।
Thank you so much.
तिम्रो मनमा को छ कुन्नी, तिम्रो मनमा को छ कुन्नी, मेरो मनमा तिमी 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 तिमी। तिम्रो मनमा को छ कुन्नी, मेरो मनमा तिमी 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 तिमी।
नमस्कार स्वाङजी, हजुरलाई स्वागत छ।
Thank you so much.
भाइसँगको इन्टरभ्यू लिइसकेको छु होइन, अब तपाईँको टर्न छ। भाइलाई चाहिँ फर्स्ट अफ अल तपाईँले कसरी कहाँ भेटाउनु भयो भनेर नै सोध्न चाहन्छु।
मैले पहिल्यैदेखि भन्दै आइरहेको छु होइन, मैले चाहिँ पोहोरको साल प्रोग्राममा जाँदा भाइलाई भेटाएको, त्यस्तो विकट ठाउँमा होइन, भनौँ न एउटा त्यति साह्रो विकट पनि भन्दा पनि एउटा गाउँ भनेको गाउँ नै हुन्छ होइन, सहर भनेको सहर नै। सो त्यति त्यो गाउँमा एउटा म्युजिक क्लास नभएको ठाउँमा एउटा मोबाइलको आधारमा उसले यति मिठो गीत गाउनु होइन, यो हामीले गर्व गर्नुपर्छ। सो मैले मेलामा जाँदाखेरि, प्रोग्राममा जाँदाखेरि चाहिँ भाइलाई पनि गीत गाएको सुनेर चाहिँ मलाई यहाँसम्म ल्याउनु हुने मेरो विनोद भाइ पनि छ र यहाँ आएर मलाई साथ दिने मेरो जीवन भाइ छ। त्यही त्यहाँबाटै हाम्रो सुरुवात भएको चाहिँ खास भेटेको चाहिँ
भनेपछि फर्स्ट अफ अल उहाँले गाउनु हुँदाखेरि चाहिँ भोइस सुन्ने मान्छे चाहिँ को पर्नुभयो?
मै हो। हजुर,
ओके, हजुरले गाउँमै भेट्नु भएको थियो बाबुलाई?
मैले गाउँमै भेटेको। त्यस पछाडि ल्याउनु चाहिँ अब खोजिरहेको थिएँ तर त्यस्तै भयो, अलिकति ढिलो भयो होइन, एक वर्षै लगभग हुन लागिसक्यो, केही छैन। अहिले पनि सबैले माया गरिदिइराख्नु भएको छ, खुसी लागिरहेछ।
हजुर हस्। अनि अब बाबुको कुरा गर्नु पर्दाखेरि चाहिँ बाबु अहिले कतिमा पढ्नुहुन्छ? उमेर हेर्दाखेरि सानै छ जस्तो छ होइन। अब पढाइको व्यवस्थाहरू अब गाउँमै गर्नुभएको छ कि काठमाडौँतिर केही गर्ने विचार छ?
होइन, हाम्रो विश्व दाई हुनुहुन्छ, उहाँलाई फोन कल आएको रहेछ दुई तिन ठाउँबाट भाइलाई फ्री पढाउने भनेर होइन, एकदम खुसी लाग्यो त्यो सुन्दा पनि। अहिले उसको यतै हुँदैछ व्यवस्थाहरू।
भनेपछि पढाइ उसको यतै हुने भयो, ठिक छ। अनि अब पढाइ सम्बन्धीको कुरा सकिसकेको छ होइन, भाइको भोइस त अब कुरा गर्नै पर्दैन, सबैजनालाई थाहा छ भाइको भोइस के छ भनेर। अब यो जुन भोइस छ बाबुमा अलरेडी गड गिफ्ट भन्न चाहन्छु होइन। अब म्युजिक भन्ने बित्तिकै हामीले सिक्नुपर्छ भन्ने चाहिँ नलेज नेपालमा सायदै कम छ। सुपरस्टार यताउता देखेपछि त्यसलाई फलो गर्ने जुन प्रक्रिया छ, सिक्नुपर्छ भन्ने चाहिँ छैन। तर तपाईँ त अलरेडी आफै पनि सङ्गीतकार हुनुहुन्छ होइन, शब्दकार गीतकार हुनुहुन्छ। यसले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ आफैमा पनि म्युजिकको नलेज छ। बाबुले चाहिँ कतिको म्युजिक सिकाउँछु भन्ने चाहिँ तपाईँको कुरा छ?
म्युजिक चाहिँ कस्तो भन्दाखेरि म खतरा गाउँछु भन्ने हिसाबमा जानुभन्दा पनि होइन, कति खतरा गाउँछु भन्नेले पनि बिगारिरहेको हुन्छ र सिक्नेले पनि बिगारिरहेको हुन्छ। तर मेरो भनाइ के छ भने म्युजिक सिक्नुपर्छ, एकदम सिक्नुपर्छ, किनभने म्युजिकको भित्र डुब्ने हो। म्युजिक सिकेर कहिले पनि सकिँदैन होइन, युगौँ युग चलिराख्ने हो। सो म्युजिक सिक्नुपर्छ र भाइले पनि अब चाँडै चाँडै नै म्युजिक क्लास हाल्दैछौँ हामी। पछि गएर उसले राम्रो सिकेर देशको नाम राख्छ जस्तो लाग्छ।
ओके, तपाईँलाई जे होस् अहिले मनिष भाइको राष्ट्रिय गान जुन आइसकेको छ अहिले होइन, भिडियो गर्न बाँकी नै छ, तर पनि अहिले युट्युबमा हेर्नु पर्दाखेरि उहाँहरूको जुन राष्ट्रिय सङ, हजुरकै शब्द सङ्गीत होइन, स्वाङजीकै शब्द सङ्गीतमा रहेको गीत छ जुन अनलाइनहरूमा स्थायी मात्रै गाएको छ बाबुले, तर पनि यति चर्चा पाइसकेको छ। आशा गर्दछौँ कि तपाईँहरूले भिडियो आइसकेपछि पनि अडियो भिडियोलाई धेरै माया गर्नुहुन्छ, स्वाङजीलाई र अनि हाम्रो मनिष बाबुलाई धेरै सपोर्ट गर्नुहुन्छ भन्ने आशा गर्दछौँ। अनि बाँकी चाहिँ अब हजुरहरूको बाबुको एउटा गीत भइसकेको छ होइन, अब पछाडि चाहिँ अब उसको एउटा गीत भइसकेपछि सपोर्टर्सहरू धेरै छन् भन्ने हामी देख्न सक्दछौँ होइन। अनलाइनहरूमा जता पनि मनिष मनिष भनेर आइरहेको छ, तपाईँहरूलाई कतिको सपोर्ट पाइरहनु भएको छ मनिषको लागि?
यो विषयमा त हामीले बोल्नु खासै उचित जस्तो लाग्दैन, किनभने उहाँहरूकै मायाले गर्दा होइन, मिडियाकै मायाले गर्दाखेरि, हाम्रो दर्शक श्रोताकै मायाले गर्दाखेरि आज हामी यो स्थानसम्म छौँ। सो बोल्नुभन्दा पनि होइन, उहाँहरूले देखिसक्नु भएको छ, उहाँहरूले आफै देखाइसक्नु भएको छ हामीलाई कति माया गर्नुहुन्छ भनेर। एकदम खुसी लागेको छ सबैजनालाई। Thank you so much, नमस्ते, सेवा र नुगेन भन्न चाहन्छु म चाहिँ।
अन्तमा के भन्न चाहन्छु भने तपाईँहरू सबैजनाले यसरी नै सपोर्ट गर्नुहोस् भन्न चाहन्छु। अनि स्वाङजी जस्तै ओपन हार्ट भएको मान्छेहरू सायद कमै हुनुहुन्छ होला जस्तो लाग्छ मलाई, किनभने बाल कलाकार मात्रै नभएर धेरैजना अहिले आर्टिस्टहरू हुनुहुन्छ जसलाई सपोर्ट भएको छैन। प्लिज उहाँहरू जस्तै एउटा उदाहरणीय व्यक्ति यहाँ मेरो अगाडि हुनुहुन्छ जोसँग म इन्टरभ्यू लिन पाइरहेको छु भन्न चाहन्छु। त्यसै गरी तपाईँहरूले पनि प्रतिभा भएकालाई प्लिज सपोर्ट गर्नुहोस्, अगाडि ल्याउनुहोस् भन्न चाहन्छु। र अन्तमा हाम्रो बाबुलाई एक धेरै चकचक गरिरहनु भएको छ होइन, आज इन्टरभ्यू पनि धेरै भइसक्यो जस्तो लाग्छ, हामी अन्त्यमा आएका छौँ, थाकेर लोत भइसक्नु भएको छ। एउटा आफ्नै भाषा, बाबु लिम्बू भएको नाताले गर्दा एउटा लिम्बू भाषाको गीत गाउन लगाइरहेको छु, हुन्छ? लगाइदियो।
Alanga sanglo khepsimina, alanga sanglo khepsimina, apha यमो तुमिरो पाते मोना आफाले यमो तुमिरो पाते मोना सुरखे जाङ सुरी मन होरुरु सुरखे जाङ सुरी मन होरुरु इतुङिले आमे उहाँ थाबे चुरुरु इतुङिले आमे उहाँ थाबे चुरुरु।
Thank you so much Manish भाइलाई, यति राम्रो गीत गाउनुभयो मनिष भाइले।
Thank you.
तर अब म लिम्बू परिनँ होइन, म आफैले शब्द बुझिनँ, हजुरहरूले बुझ्नु भएको छैन होला कतिले। म यसको अर्थ चाहिँ स्वाङजीलाई सोध्न चाहन्छु।
ए
फर्स्ट अफ अल त स्वाङजी, यो गीतको शब्द सङ्गीत कसको होला होइन, अनि यसको शब्द अर्थ हामीलाई बुझाइदिनुहोस् न।
शब्द सङ्गीत चाहिँ मलाई पनि खासै थाहा भएन, तर हाम्रो गायक चाहिँ हुनुहुन्छ प्रवीण शर्मा दाजु होइन, उहाँले गाउनुभएको अत्यन्तै राम्रो गीत हो, मेरो पनि फेभरेट सङ हो। यसको भन्नुको मतलब चाहिँ अल्ल इङ्गा साम्लुवा भनेको चाहिँ अब म गीत गाउँछु, अल्ल इङ्गा साम्लुवा खेप्से, अब म गीत गाउँछु तपाईँहरू सुन्नु होला होइन। अल्ल इङ्गा साम्लुवा खेप्से मेना होइन, के भन्छ नि आफाले हामी तिमी पातेम्न भनेको चाहिँ अब भन न हामी कहिले भेट्ने होइन, अब म गीत गाउँछु सुन न, अब हामी फेरि कहिले भेट्ने भन न भनेको यो चाहिँ।
ओहो, अब म गीत गाउँछु, अब हामी कहिले भेट्ने भने होइन, भनेपछि अब हाम्रो मनिष हामीसँग कहिले भेट्ने फेरि? गीतै गीतमा नबुझ्ने पाराले भए पनि मनिषले हामीलाई फेरि बोलाए जस्तो छ है आफूबाटमा।
फेरि पनि भेट्नुपर्छ,
फेरि फेरि पनि भेट्नुपर्छ। ओके, फेरि भन्नु।
फेरि फेरि पनि भेट्नुपर्छ।
ओ my God, हामीदेखि नछुट्ने रे मनिषजी। Okay, thank you so much Manishji.
राम्रै हुनुहुन्छ नि त, त्यही भएर।
Oh my God, thank you so much स्वाङजी। अब अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई अब मैले अघि पनि भनेँ होइन, मैले भन्नु जरुरी छैन, उहाँहरू आफै बुझ्नुहुन्छ। भन्दा पनि तर अब हाम्रो चाँडै नै मनिष भाइको देशभक्ति सङ्ग आउँदैछ मेरै शब्द सङ्गीतमा। मैले पनि थोरै मनिष भाइसँग गाउने मौका पाएको छु, एकदम खुसी लागेको छ। चाँडैभन्दा चाँडै भिडियो आउनेछ, सम्पूर्णले माया गरिदिनुहुन्छ होला भन्ने पनि मलाई आशा लागेको छ। मनिष भाइलाई यस्तै गरी सधैँ साथ सपोर्ट दिनु होला, साइडमा म पनि छु, मलाई पनि दिनु होला भन्न चाहन्छु। Thank you.
Thank you so much Manish. अन्त्यमा आफूलाई माया गर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई चाहिँ माया गर्ने दर्शकहरूलाई चाहिँ म चाहिँ सधैँभरि हामी दुईजनालाई साथ सपोर्ट दिइरहनु होला र माया दिनु होला अनि लाइक एन्ड सेयर पनि गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला, यति भन्न चाहन्छु।
Thank you so much. अहिलेसम्म तपाईँहरूले मनिषजी र स्वाङजीको इन्टरभ्यू हेर्नु भएको छ। उहाँहरूलाई प्लिज सक्दोसम्म सेयर गर्नुहोस् र कमेन्ट लाइक धेरै गर्नुहोस्, नराम्रो कमेन्ट नगर्नु होला भन्न चाहन्छु होइन। उहाँहरूलाई सक्दोसम्म सहयोग गर्नुहुन्छ भन्ने आशा राख्दछौँ। अन्त्यमा हामी जेरुङ फिल्म्सबाट बिदा माग्न चाहन्छु। म Shanti Thapa, thank you so much.